मेची राजमार्गको राजदुवाली माथिको सडक क्षतिग्रस्त भई मर्मत समेत हुन नसक्ने भएपछि आजदेखि वैकल्पिक सडक खोजी गर्न थालिएको छ। अहिले प्रतिनिधि सभामा विजयी इलाम क्षेत्र नम्बर 1 का सांसद महेश बस्नेत, क्षेत्र नम्बर 2 का सांसद सुहाङ नेम्बाङ, इलाम नगरपालिकाका मेयर केदार थापा, प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ र डिभिजन सडक कार्यालयका प्रमुख पवन भट्टराई सहितको टोलीले वैकल्पिक सडकको अवस्था निरीक्षण गरिरहेको छ। जिल्ला विपद व्यवस्थापन समिति बैठकले मेची राजमार्गको गोदक सिमल गोलाईबाट जोगमाई खोला हुँदै इलाम बजार छेउ तिल्केनी पुग्ने मार्गलाई वैकल्पिक मार्ग बनाउने निर्णय गरेको थियो। त्यसैअनुसार यो वैकल्पिक मार्ग निरीक्षण गरिएको हो। यो रुटमा पर्ने जोगमाई खोलामा हिउँ पाइप वा बेली ब्रिज लगाउन सके गोदकबाट जोगमाई हुँदै इलाम बजारसम्म साना ठुला सवारीका साधन चल्न सक्ने इलाम नगरपालिका 10 का वडाध्यक्ष दिलीप प्रधानले जानकारी दिनुभएको छ। यो मार्गको आवश्यक ठाउँमा स्तरोन्नति समेत सुरु भइसकेको डिभिजन सडक कार्यालयले जनाएको छ।